एमालेका जनवर्गीय संगठन र मेडिकल व्यवसाय दुर्गा प्रसाईको अगुवाईमा काठमाडौँमा प्रदर्शन सुरु, सुरक्षा व्यवस्था कडा। दक्षिण कोरियासँग 5 वर्ष अघि भएको सैन्य सम्झौता रद्द भएको उत्तर कोरियाको घोषणा, सीमा क्षेत्रमा निरीक्षण उडान गर्ने दक्षिण कोरियाको भनाई। र पोखरामा आयोजित केपी ओली राष्ट्रिय टी20 कप क्रिकेटको उद्घाटन खेलमा बागमती प्रदेशद्वारा मदन भण्डारी स्पोर्ट्स एकाडेमी सामु 185 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी देवशिखा र म नवीन। समाचार अब विस्तारमा।
एमालेका जनवर्गीय संगठन र मेडिकल व्यवसायी दुर्गा परसाईको समूहले अहिले काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। परसाई नेतृत्वको समूहले बल्खु क्षेत्रमा प्रदर्शन गरिरहेका छन् भने एमालेका जनवर्गीय संगठनले तीनकुने क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। दुवै समूहको कार्यक्रमलाई ध्यानमा राखेर सरकारले उपत्यकाको सुरक्षा व्यवस्था कडा पारेको छ। बल्खु क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। सो क्रममा प्रहरीले केही सेल अश्रु ग्यास र पानी फोहोरा प्रहार गरेको छ। प्रदर्शनकारी बल्खु चोकबाट कालीमाटीतर्फ प्रवेश गर्न खोजेपछि झडप भएको हो। दुवै समूहको प्रदर्शनका कारण गौशाला, चावहिल, बानेश्वर, बल्खु, कोटेश्वर लगायत क्षेत्रमा सवारी आवागमन प्रभावित भएको छ। यसैबीच उपत्यकाका विभिन्न स्थानमा र्याली र जुलुस प्रदर्शनको कार्यक्रम रहेकाले अत्यावश्यक काम बाहेक सडकमा ननिस्कन सर्वसाधारणलाई ट्राफिक प्रहरीले आग्रह गरेको छ।
धनकुटाको निगालेमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। धनकुटा नगरपालिका 1 स्थित निगालेका 37 वर्षीय टीका गुरुङ, उनकी पत्नी 38 वर्षीय झुमा र 11 वर्षका छोरा आयुष मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। 37 वर्षीय टीका घरभित्रै झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको हो। टीकाले गैराती मादक पदार्थ सेवन गरेर पत्नी र छोराको हत्या गरी आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनकी 6 वर्षकी छोरी आशिका भने सकुशल छिन्। टीकाले उनलाई राति नै छिमेकी घरमा पुर्याएर घटना गराएको प्रहरीको आशंका छ।
जोगबनी किमाथाङका सडकको दूरी र समय छोट्याउने योजनासहित संघीय सरकारले घोषणा गरेको सुनसरीको धरानदेखि धनकुटाको लेउती खोलासम्म सुरुङ मार्गको प्रारम्भिक सभ्यता अध्ययन सकिएको छ। झन्डै 4 किलोमिटर लम्बाइको सुरुङ मार्ग निर्माणका लागि 12 अर्ब रुपैयाँ खर्च हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अनुमान छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चर्चा र प्रतीक्षाको विषय बनेको धरान लेउती सुरुङ मार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन पूरा गरेको छ। प्रारम्भिक सम्भाव्यता अध्ययनले प्रस्तावित सुरुङ मार्गले कोशी राजमार्ग अन्तर्गत धरान लेउती खण्डको 30 किलोमिटर दूरी छोट्याउने देखाएको छ। सुरुङ मार्गको लम्बाइ 3.87 किलोमिटर हुने अनुमान छ। प्रारम्भिक अध्ययन पूरा भए पनि त्यसपछिको प्रक्रिया भने अघि बढ्न नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव प्रसाद शर्माको भनाइ छ।
धरान लेउती सुरुङ मार्ग चाहिँ सम्भाव्यता अध्ययन नै गरेका छौँ। हामी टनेल इन्ट्रोड्युस गर्नुपर्ने, सुरुङ मार्गतिर जानुपर्ने चाहिँ आवश्यकता छ। त्यसको लम्बाइ घटाउनलाई अनावश्यक लामो सडक नगर्न अथवा सुरक्षाको दृष्टिकोणबाट पनि माथि पहाड चढेर तल ओर्लिन नपरोस् भनेर।
प्रस्तावित सुरुङ मार्गको कामले मूर्त रूप पाए धनकुटा सहित तेह्रथुम, भोजपुर, सङ्खुवासभा, पाँचथर र ताप्लेजुङ जिल्ला पुग्ने दूरी छोटिनेछ। सुरुङ मार्गले कोशी प्रदेशका हिमाली र पहाडी जिल्लालाई ठूलो भूगोल र बढी जनसङ्ख्या भएका धरान, इटहरी र विराटनगरसँग सोझो सम्पर्क स्थापित गराउने हुँदा कोशीका पहाडी जिल्लामा व्यावसायिक विकासको ढोका खुल्ने स्थानीयको विश्वास छ। उद्योग वाणिज्य संघ धनकुटाका सचिव श्रीराम रायमाझी।
सामाजिक विकास हैन, आर्थिक विकास, यहाँको तपाईको उत्पादनहरूको बजारीकरणको सहजीकरण हुने विषयहरू सुरुङ मार्गको कारणले गर्दा अहिलेको अवस्थाभन्दा चाहिँ धेरै नै तपाईको प्रगति भएर जान्छ।
सुरुङ मार्ग निर्माण लागत, त्यसमा लाग्ने समय, बजेट र निर्माणको मोडल जस्ता प्राविधिक पक्ष विस्तृत अध्ययनपछि मात्रै यकिन हुने मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव प्रसाद शर्मा भन्छन्,
डिटेल स्टडी नभइकन चाहिँ एक्चुअल कस्ट नआउने हुनाले अब हामी एफोर्ड गर्न सक्ने कि नसक्ने, कुन वर्ष गर्ने, कुन वर्षको बजेटमा राख्ने भन्ने चाहिँ त्यसपछि मात्रै फिक्स हुन्छ। अझै यिनीहरू कहिले बन्छन् भन्नलाई चाहिँ अझै 1-1.5 वर्ष लाग्छ।
मध्य पहाडी तमोर करिडोर जस्ता ठूला सडक मार्ग र आन्तरिक सडक सञ्जाल प्रयोग गरी तेह्रथुम, भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरबाट 2.5 देखि 3 घण्टामा अब धनकुटाको मूलघाट पुग्न सम्भव भएको छ। धरान लेउती सुरुङ मार्गले मूर्त रूप पाए यी जिल्लामा औद्योगिक, पर्यटकीय र थप मानवीय सुविधा विस्तारको ढोका खुल्ने विश्वास गरिएको छ। सुरुङ मार्ग मार्फत तमोर नदीको पानी लगेर धरान र इटहरी क्षेत्रमा विद्यमान खानेपानी र सिँचाइ समस्याको पनि समाधान गर्न सकिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
सिराहामा दुईवटा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु भएको छ। सिराहा नगरपालिका 19 सनहैटा नयाँ चोकमा गैराती भएको मोटरसाइकल दुर्घटनामा परी अर्नामा गाउँपालिका 5 का 27 वर्षीय दिनेश कुमार यादव, 32 वर्षीय रामवृक्ष यादव र 19 वर्षीय मुकेश कुमार सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको मोटरसाइकल र विपरीत दिशामा रहेको मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। तिनैजनाको उपचारका क्रममा जिल्ला स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। स्थानीय 15 वर्षीय युवराज कुमार यादव गम्भीर घाइते भएका छन्। उनलाई थप उपचारका लागि विराटनगर रिफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो।
फोन कल ट्र्यापिङ तथा बैंक खाता ह्याक गरेको अभियोगमा 5 नेपाली र 4 भारतीय गरी 9 जना कैलालीको धनगढीबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार उनीहरूले मनी लाउन्डरिङ, बीमा दुर्घटना लगायत विषयमा प्रलोभनमा पारी पोल्यान्ड लगायत देशका नागरिकलाई अनलाइन मार्फत ठगी गर्दै आएको खुलेको छ। पक्राउ पर्नेमा डोटीका 21 वर्षीय प्रशान्त बलायर, कञ्चनपुरका 29 वर्षीय मिनबहादुर सुनार, बेलडाडी गाउँपालिकाका विशाल सुनार, कमल सुनार, जयराम सुनार रहेका छन्। यस्तै भारतीय नागरिक 32 वर्षीय अमित कुमार, 26 वर्षीय कुणाल शर्मा, 24 वर्षीय निखिल कुमार, 19 वर्षीय प्रियांशु टापुलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले जानकारी दिनुभयो।
कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी आज मनाइँदैछ। हरिबोधनी एकादशीका दिन तुलसीसँग भगवान विष्णुको विवाह र पूजा गरी मनाउने वैदिक परम्परा छ। यसैगरी हिन्दूहरूले आजै घर घरमा तुलसीको विशेष पूजा गर्दैछन्। आषाढ शुक्ल एकादशीका दिन घरको मोठमा रोपी पूजा सुरु गरिएको तुलसीको आज दामोदरसँग विवाह गरिदिने प्रचलन छ। काठमाडौँ उपत्यकाका चाङ्गुनारायण, शेषनारायण, इचङ्गु नारायण र विशङ्खु नारायण मन्दिरमा भक्तजनको बिहानदेखि घुइँचो लागेको छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुतेका भगवान विष्णु आज जागा हुने र धार्मिक विश्वास रहिआएको छ। यसैबीच सुनसरीको बराहक्षेत्र मन्दिरमा पौराणिक कालदेखि लाग्दै आएको कार्तिक मेला आजबाट सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियासँग 5 वर्ष अघि भएको सैन्य सम्झौता एकतर्फी रूपमा रद्द गरिएको उत्तर कोरियाले घोषणा गरेको छ। दुई मुलुकबीच जारी तनावका बीच उत्तर कोरियाले सैन्य सम्झौता रद्द गरेको हो। सम्झौताका केही बुँदाबाट बाहिरिने दक्षिण कोरियाले निर्णय गरे लगत्तै प्योङयाङले पनि सो सम्झौता रद्द भएको घोषणा गरेको हो। उत्तर कोरियाले सैन्य गुप्तचर भू उपग्रह प्रक्षेपण गरेपछि दक्षिणले सम्झौताबाट बाहिरिने निर्णय गरेको थियो। दक्षिण कोरियाले सीमा क्षेत्रमा निरीक्षण उडान गर्ने बताएको छ। सन् 2018मा दुई मुलुकबीच विस्तृत सैन्य सम्झौता भएको थियो।
फिनल्यान्डले रुससँगको सीमानाका बन्द गर्ने निर्णय गरेको छ। रुसका तर्फबाट शरणार्थी र आप्रवासीको दबाव सिर्जना भएपछि फिनल्यान्डले मस्कोसँग जोडिएको 7वटा नाका बन्द गर्ने निर्णय गरेको हो। अब एउटा मात्र नाकाबाट आवजावत गर्न दिने निर्णय भएको अल जजिराले उल्लेख गरेको छ। दुई मुलुकबीच 1340 किलोमिटरको सीमा जोडिएको छ। रुसले सीमा नाका मार्फत आप्रवासीहरूलाई पठाएको फिनल्यान्डको आरोप छ। रुसले जानाजान फिनल्यान्डको सीमा क्षेत्रमा दबाव सिर्जना गरेको फिनिस प्रधानमन्त्री पेटेरी ओर्पोले बताउनु भएको छ। रुससँगको उत्तरी नाका राजा जेसेफी मात्रै खुल्ने गरेको छ। अन्य 7वटा प्रदेश नाका भने बन्द गरिएका छन्। Yemen, Afghanistan, Kenya, Morocco, Pakistan, Somalia र सिरिया लगायत मुलुकबाट आप्रवासीहरू रुसको बाटो हुँदै फिनल्यान्डतर्फ प्रवेश गरिरहेका छन्।
अब खेल प्रसङ्ग। पोखरामा आयोजित केपी ओली कप राष्ट्रिय टी20 क्रिकेटको उद्घाटन खेलमा बागमती प्रदेशले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 185 रनको लक्ष्य दिएको छ। पोखरा रङ्गशालामा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 100 84 रन बनाएको हो। बागमतीका रित गौतमले सर्वाधिक 74 रन जोडे। शुभ कंसाकार 27 र कप्तान सन्दीप लामिछाने 18 रनमा आउट भए। मदन भण्डारी स्पोर्ट्स एकाडेमीका विप्रसन केसीले 3 तथा सन्देश थापा र सन्तोष यादवले 1-1 विकेट लिए। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। 3 विभागीय, 7 प्रदेश र आयोजकका 2 टोली सहित 12 टिम सहभागी प्रतियोगिता मंसिर 15 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन आइसकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी दिप्सिका र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार।